विषय र विशेषको साथमा।
एक्नेज पिम्पल छैन, माया मात्र।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Hilltech water tank अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
सोफा कुसन सजिलै प्रयोग गर्न सकिने।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। आज शनिबारको अङ्क, हामी शनिबारको अङ्कमा सधैँ चाहिँ आज पनि साहित्य, सङ्गीत, कला, संस्कृति आदि इत्यादिकै बारेमा कुरा गर्छौँ र आज विशेष गरेर चलचित्रका बारेमा कुरा गर्छौँ। र आज हामीसँग हुनुहुन्छ थुप्रै नेवारी चलचित्रमा आफ्नो भूमिका निर्वाह गर्नुभएकी र पछिल्लो समयमा नेपाली चलचित्रमा समेत खेल्न थाल्नुभएकी नायिका भिन्तुना जोशी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले म यो नाममै जाउँ जस्तो लाग्यो। भिन्तुना, न्यू दया भिन्तुना भन्ने गर्छौँ हामी, एउटा शुभकामना आदान प्रदान गर्ने गर्छौँ होइन? यो नाम कसरी रहन गयो तपाईँको?
हजुर, यो नाम चाहिँ मेरो बज्यैले राखिदिनु भएको हो, किनभने हामी अब नेवारी समुदायमा हुर्केको सबैजना आफ्नो भाषाप्रति होइन एकदम नै ऊ हुनुभएकोले गर्दाखेरि चाहिँ सबैलाई अब नेवारी नाम राखिदिनुपर्छ भनेर चाहिँ मेरो बज्यैले, हामी तिनजना दिदीबहिनी, दाईको नाम न्हुद, दिदीको नाम लस्ता, म भिन्तुना, न्हुदया लस्ताया भिन्तुना भनेर राखिदिनु भएको हो।
ए, निकै मिलाएर राख्नु भएको रहेछ उसो भए।
हजुर।
यो धेरैले चाहिँ जस्तो सुरुमा परिवारका कसैले परम्परागत नाम राखिदिएको हुन्छ अनि पछि त्यो मन नपरेर फेरि अलिक आधुनिक किसिमको नाम राख्ने चलन पनि छ। तपाईँले चाहिँ परिवर्तन गर्नु भएन होइन?
मैले गरिनँ, तर सानोमा हुँदाखेरि मैले यसको मिनिङ थाहा थिएन, भिन्तुना भनेको के हो। अनि स्कुलमा जाँदाखेरि पनि कस्तो अप्ठ्यारो नाम भनेर भन्नुहुन्थ्यो, त्यतिखेर चाहिँ म रुन्थेँ, मतलब मेरो नाम किन नर्मल नाम नभएको, जस्तै रिता सीता गीता किन नभएको, कस्तो भिन्तुना अनौठो नाम राखिदिनु भएको, सबैले जिस्काउँछ भनेर म चाहिँ अलिकति चित्त दुखाउँथेँ। तर जब पछि म ठुलो हुँदै गएँ, मैले मेरो नामको मिनिङ बुझ्दै गएँ, त्यसपछि मलाई मेरो नाम एकदमै मन पऱ्यो कि मैले चेन्ज गर्नुपर्ने अवस्था नै आएन।
अहिले चाहिँ राम्रो लाग्छ होइन?
एकदम राम्रो लाग्छ।
किनभने नामहरू जब चर्चामा आउँछन् अलिक एक्स्ट्रा खालको, फरक खालको नामले धेरै छिटो चर्चा पाउँछ होइन?
चर्चा मात्रै नभनौँ, एज म नर्मल मान्छे भए पनि भिन्तुना भनेपछि धेरै नै राम्रो शुभकामना होइन, मिनिङ अब एकदम नै राम्रो लाग्छ, त्यही भएर।
तपाईँले थुप्रै नेवारी चलचित्रहरूमा अभिनय गर्नुभयो होइन?
हजुर।
कसरी सुरु भयो तपाईँको यात्रा, अभिनय यात्रा?
अब हुन त मेरो सबै परिवार मिडियाकै हुनुहुन्छ होइन, मेरो बाबा स्वर्गीय द्वारिकालाल जोशी, मम्मी नगिना जोशी होइन, उहाँ सहायक नृत्य निर्देशक हुनुहुन्छ एकाडेमीमा। त्यसै मेरो मामा न्यु बज्राचार्य, दिदी सिङ्गर, दाई ज्याज गिटारिस्ट होइन।
ओहो,
अनि त्यस्तो भएकोले गर्दाखेरि सबै माहौल नै हाम्रो पारिवारिक माहौल नै अब यो कला क्षेत्रमा भएकोले गर्दाखेरि मेरो चाहिँ इन्ट्री चाहिँ म क्लास 4 मा पढ्दा पढ्दै एउटा विज्ञापन खेलेको थिएँ, छोरी मान्छेहरूलाई पनि पढाउनु पर्छ भनेर, आमा भोलिदेखि म पनि स्कुल जान्छु भन्ने एउटा डायलग बोलेको थिएँ, त्यहाँबाट चाहिँ मेरो सुरुवात भयो।
भनेपछि कक्षा 4 देखि तपाईँले सुरु गर्नुभयो।
हजुर
अब परिवारै यस्तो कला क्षेत्रमा समर्पित रहेछ, कुनै अनौठो पनि भएन होइन?
हजुर।
भनेपछि निकै सजिलो भयो होला तपाईँलाई होइन?
मलाई मिडियामा आउनु त इजी भयो, आउन इन्ट्री हुन त आउनुभयो, तर मैले धेरै मेहनत गर्नु पर्यो। यदि मैले मेहनत नगरेको भए चाहिँ चाहे त्यो परिवार कलाकारी परिवार भए पनि मेहनत नगरेको भए त यहाँसम्म पुग्न गाह्रो हुन्थ्यो।
धेरै मानिसहरूले भन्ने गर्छन् नि, जस्तो कला क्षेत्रमै पारिवारिक पृष्ठभूमि त्यो छ भने चाहिँ कसैलाई पनि त्यो कला क्षेत्रमा प्रवेश गर्न सजिलो हुन्छ, त्यो भएर चाहिँ उनीहरू कला क्षेत्रमा आइहाल्छन् भन्ने गर्छन् नि, त्यो के हुँदो रहेछ?
होइन होइन,
त्यो परिवारको कोही सदस्य कला क्षेत्रमा भएकै नाताले कला क्षेत्रमा जम्न सकिने या त्यसमा चाहिँ सक्रिय हुन सकिने हो कि उत्तिकै मेहनत गर्नुपर्दो रहेछ?
होइन, इन्ट्री हुन त सजिलो हुन्छ होइन, इन्ट्री चाहिँ सजिलो हुन्छ।
इन्ट्री चाहिँ सजिलो भयो।
अब सबैले अब भनिदिरहेको हुन्छ मेरो छोरी यस्तोमा इन्ट्रेस्टेड छ, यो त्यो त भन्ने नै हुन्छ, तर आमा बाउले इन्ट्री त गराइदिनुहुन्छ, तर काम मेहनत चाहिँ हामी आफैले गर्नुपर्छ। त्यो भएन भने चाहे जस्तो सुकै भए पनि त्यो चाहिँ टिक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकले पनि त स्वीकार्नु पर्यो होइन?
हजुर, स्वीकार्नु पर्यो मेन कुरा चाहिँ।
थुप्रै कला पृष्ठभूमि भएका कलाकारहरू आएर टिक्न नसकेको पनि उदाहरण छ नि त होइन?
हजुर, धेरै छ।
अवश्य। अनि अब तपाईँको पारिवारिक पृष्ठभूमि धेरैजसो गीत सङ्गीतमा, अब बुबा स्वर्गीय द्वारिकालाल जोशी एकदमै वरिष्ठ कलाकार, निकै राम्रो कलाकार, अब न्यू बज्राचार्य मामा, लसता जोशी गायिका गाउनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ चाहिँ कसरी नायिका बन्न पुग्नुभयो त? तपाईँ पनि गायिका बन्नुपर्ने त्यो हिसाबले हेर्दाखेरि त।
सबैले यही क्वेसन गर्नुहुन्छ होइन। अब जोशी खानदानमा चाहिँ सबैभन्दा गाउन नआउने छोरी मै हो भन्नुहुन्छ, सबैले गाउन आउँछ मलाई आउँदैन भन्छ।
ए
तर मलाई गुनगुनाउन मन लाग्छ, मलाई गीत सुन्न एकदम मन लाग्छ। तर म मम्मीपट्टि लागेँ कि मम्मी पनि कलाकार नै हुनुहुन्छ, मम्मी त एज अ सिङ्गर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन। म चाहिँ मम्मीपट्टि लागेँ भन्नु पर्ला। त्यही भएर खास हुन त नायिका बन्छु भन्ने सोच थिएन। सानैदेखि डान्समा एकदम इन्ट्रेस्ट भएकोले गर्दा चाहिँ भविष्यमा गएर चाहिँ डान्स डाइरेक्टर बन्छु भन्ने चाहिँ इच्छा थियो, तर त्यो चाहिँ बनिनँ, नायिका चाहिँ बनिएँ।
ए घर परिवारमा सानैदेखि त्यो गीत गुन्जिरहेको सुन्दाखेरि त्यो गीतमै अभिनय गर्नुहुन्थ्यो कि क्या आफ्नै हिसाबले?
अभिनय भन्दा पनि डान्स गर्थेँ ऐना हेरेर एकदम।
ए डान्स गर्नुहुन्थ्यो। तपाईँ पनि गीत गाउनुहुन्छ?
गीत त म गाउँदिनँ म, तर गाउन इन्ट्रेस्ट लाग्छ। दिदीले कहिलेकाहीँ भन्नुहुन्छ, हामी सँगसँगै कहिले अन्ताक्षरीहरू खेल्थेँ, सँगसँगै खेल्दाखेरि चाहिँ तेरो स्वर पनि राम्रो छ, गाए भइहाल्छ नि भन्नुहुन्छ। तर मलाई चाहिँ आँटै आएन गाउने चाहिँ कहिले पनि।
मैले यहाँ एउटा गीत गाउन लाउँ कि जस्तो लाग्यो कि। अब द्वारिकालाल जोशीको छोरी, न्यू बज्राचार्यको भान्जी, लसता जोशीको बहिनीलाई यसो गीत नगाइकन कसरी रहन दिउँ जस्तो लाग्यो नि त।
गाउन त आउँदैन, तर पनि एउटा सानो गीत म गाइदिन्छु।
प्लिज प्लिज,
तर नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you. आउँदैन
एकदमै मिठो। प्र्याक्टिस नगरेर मात्रै रहेछ, नत्र अगाडि बढ्ने जस्तो सम्भावना जस्तो लाग्यो।
हजुर।
अब यहाँ नेवारी चलचित्रबाट आफ्नो यात्रा अगाडि बढाउनु भयो, अलिकति त्यसको कुराकानी गरौँ जस्तो लाग्यो। प्राय उसै पनि नेपाली चलचित्र, समग्र नेपाली चलचित्र, नेपालको चलचित्र क्षेत्र त्यति अगाडि बढेको छैन जति अगाडि बढ्नु पर्थ्यो। अब त्यसमा पनि एउटा भाषाको होइन, एउटा समुदायले हेर्ने चलचित्र, त्यसमा अभिनय गरेर तपाईँले आफ्नो कला यात्रा थाल्नुभयो। कस्तो हुँदो रहेछ, कस्तो अप्ठ्यारो, सजिलो, या त्यसको मार्केट होइन, त्यसका दर्शकहरू, त्यसलाई निरन्तरता दिन सकिने कस्तो अनुभव गर्नुभयो? तपाईँको व्यक्तिगत अनुभव के छ?
नेवारी मुभी कस्तो हुन्छ भने सबैभन्दा पहिला त भाषाको प्रब्लम होइन, किनभने नेवारी भाषा सीमित व्यक्तिहरूले मात्रै बुझ्ने भएकोले गर्दाखेरि चाहिँ अब यो हलहरूमा त्यति लाग्दैन। तर पनि नेवारी अहिले आएर चाहिँ नेवारी मुभीले धेरै नै प्रोग्रेस गरेको छ जस्तो लाग्छ मलाई। त्यही हो।
तपाईँको कतै अन्तर्वार्ता पढाएको थिएँ, नेवारी चलचित्रमा अभिनय गरेर अरू केही पुग्ने त होइन, पकेट मनी चाहिँ हुन्छ भन्नुभएको थियो है।
हजुर, त्यो चाहिँ हो। किनभने पहिला पहिला मैले यो नेवारी क्षेत्रमा आउँदाखेरि त हामीले त पारिश्रमिक पनि पाउँदिनथेँ होइन, त्यस्तो थियो। अब तर अहिले आएर हरेक चिज राम्रो हुँदै गइरहेको छ। अहिले त कम्पिटिसनको जमाना पनि छ, नेवारी मुभी पनि यति धेरै राम्रो राम्रो बनिरहेको छ। तर पनि म अहिले पनि भन्छु, मेबी भोलि पर्सि गएर केही वर्षपछि गएर के थाहा त्यसले पनि पुग्छ कि, तर अहिले चाहिँ रियल कुरा नै हो। नेवारी मुभी खेलेर, इभन अहिले नेपाली मुभी खेलेर पनि त मान्छेहरूले त्यति प्रोग्रेस गर्न सकिरहेको छैन। यो त नेवारी मुभी हो होइन, अब बिस्तारै बिस्तारै गर्ला नगर्ला भन्न चाहिँ सकिन्न।
अहिले पछिल्लो अवस्थामा चाहिँ राम्रो भएको छ, कलाकारले पारिश्रमिक पाउँछन् अहिले नेवारी मुभीमा पनि?
राम्रो भइरहेछ। पाउँछ, आफ्नो डिमान्ड अनुसारको चाहिँ पाउँछ, बजेट राम्रो मुभीहरू बनिरहेको छ होइन, पाउँछ।
ए
पहिलाको दाँजोमा त धेरै राम्रो भएको छ हरेक चिजमा।
अनि राम्रो भयो, तपाईँ फेरि यता नेपाली भाषाको चलचित्रतिर हाम फाल्नु भएको छ।
होइन, सुरु मेरो खास भन्यो भने मैले करियर नेपालीबाट नै सुरु गरेको हो।
ए नेपालीबाटै गर्नुभयो?
हजुर, नेपालीबाट नै सुरु गरेको हो होइन।
ए
पछि चाहिँ बिचमा चाहिँ नेवारी मुभीमा मलाई अफर आयो र मैले मुभी गरेँ। अनि मेरो फर्स्ट मुभीबाट नै मैले बेस्ट एक्ट्रेस अवार्ड पाएँ र म त्यसपछि मलाई थुप्रै नेवारी मुभीहरूको अफर आउन थाल्यो र मैले नेपालीमा टाइम दिन नसकेको मात्रै हो।
ए
नेपाली मुभी म गर्दिनँ, नेपाली क्षेत्रमा म जाँदिनँ भन्ने त्यस्तो होइन। म एउटा कलाकार भएपछि मैले जस्तो सुकै मुभीमा पनि काम गर्नुपर्छ, चाहे त्यो नेपाली होस्, नेवारी होस्, तामाङ होस्, भोजपुरी होस्, मलाई केही पनि प्रब्लम छैन त्यसमा।
तर नेपाली मुभीहरूमा समय दिन सकिनँ भन्नुभयो नि, त्यो के आफ्नो भाषाप्रतिको मोह थियो होइन?
हजुर, त्यो पनि हो भन्न सक्नुहुन्छ तपाईँले।
एउटा त्याग पनि हो नि त होइन? जस्तो नेपाली चलचित्रमै अगाडि बढिरहनु भएको भए धेरै माथि पुग्नुहुन्थ्यो होला, हुन त फेरि नेवारी चलचित्रमा अभिनय गरेको एउटा सन्तुष्टि पनि होला होइन?
त्यो मेन मान्छेलाई आफ्नो सन्तुष्टि हुनुपर्छ, जुनमा आफू कम्फर्टेबल फिल हुन्छ त्यो चिज गर्दा राम्रो जस्तो लाग्छ। तर नेपाली मुभी गर्दै नगर्ने भनेर चाहिँ मैले उ गरेको छुइनँ। राम्रो कथावस्तुहरू आउँदाखेरि मैले गरेको पनि छु। अब जस्तै अहिले पुस 22 गते मेरो भ्रम भन्ने मुभी रिलिज हुँदैछ, अब त्यसैमा फोकस भइरहेको छु।
भ्रम, ए कस्तो चलचित्र हो यो?
हजुर, यो चाहिँ ट्रायङ्गल लभ स्टोरी प्लस अलिकति थ्रिलर टाइपको मुभी हो, जसमा चाहिँ अब तपाईँले कर्मा, म र खुसबुजीलाई देख्न सक्नुहुनेछ। त्यही हो।
ए भनेपछि पुस कति गते भन्नुभयो?
22 गते।
पुस 22 गते तपाईँलाई नेपाली चलचित्रमा देख्न पाइन्छ।
हजुर हजुर।
कस्तो अनुभव भएको छ? जस्तो धेरै चाहिँ तपाईँले नेवारी चलचित्र गर्नुभयो नि, अनि फेरि नेपाली चलचित्रमा गर्दाखेरि त्यो अलिकति फरक, त्यो अब निर्माणको तरिकै फरक होला, संवादको हरेक कुराको फरक होला, कस्तो भयो?
खालि ल्याङ्ग्वेज मात्रै फरक हो, सुटिङ गर्ने तरिका, क्यामेराहरू त्यही हुन्छ, टेक्निसियनहरू त्यही भइरहेको हुन्छ होइन, क्रु मेम्बरहरू कहिलेकाहीँ त त्यही भइरहेको हुन्छ, नेपाली नेवारीको पनि एउटै भइरहेको हुन्छ। मलाई के पनि फरक लाग्दैन नेपाली मुभी र नेवारी मुभीमा। काम गर्ने तरिका सबै सबै सेम छ, बस ल्याङ्ग्वेजको मात्रै डिफ्रेन्ट हुन्छ। त्यो नेवारी भाषाबाट हुन्छ, यता नेपाली भाषाबाट हुन्छ।
अब भाषामा पनि यहाँलाई खासै फरक परेन होला, यति राम्रो बोल्नुहुन्छ होइन? यहाँले मेगा चलचित्रमा पनि अभिनय गर्नुभएको थियो होइन?
हजुर,
अब उसो भए के अब नेपाली चलचित्रलाई अलिकति प्राथमिकता दिन थाल्नुभयो?
म त सुरुदेखि नै दिन्थेँ, तर त्यही हो टाइम म्यानेज गर्न नसकेर हो, किनभने म नेवारी मुभीमा धेरै नै बिजी भएँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अफरहरू नआएको पनि होइन, कतिपय चिज अब कथावस्तु मन नपरेको हुनसक्छ होइन, त्यो कारणले पनि मैले नगरेको हो। तर राम्रो कथावस्तु, राम्रो टिम भएको मा अफर आएको भए म अवश्य पनि गर्थेँ र गर्छु पनि।
तपाईँले एउटा त पारिवारिक पृष्ठभूमि नै कला क्षेत्रमा भयो, त्यसले एक किसिमको सहयोग या वातावरण तयार त पार्यो नि अवश्य, तर तपाईँ आफैलाई चाहिँ चलचित्र क्षेत्रमा या नायिका बन्न या अभिनय क्षेत्रप्रति के कुराले आकर्षित गर्यो, केले तान्यो तपाईँलाई?
तान्यो भन्दाखेरि पनि कस्तो भने अब सानैदेखि डान्समा इन्ट्रेस्ट थियो, अनि क्लास 10मा पढ्दा पढ्दै नै मलाई मोहन भुसालजीको म्युजिक भिडियोको लागि अफर आयो। मैले त्यो म्युजिक भिडियो गरेँ, नलेख चिठी तिमीले मलाई। त्यो गर्न बित्तिकै म एकदम चर्चित भएँ कि त्यो म्युजिक भिडियो जब इमेज च्यानलमा बज्न थाल्यो सबैले मलाई चिन्न थाल्यो। अनि त्यही चिजले हो कि अब मलाई त सबैले चिन्दो रहेछ भन्ने एउटा कलाकारहरूलाई एउटा लोभ हुँदो रहेछ कि मतलब आफ्नो नाम ऊ होस् भनेर। अनि त्यसैले मलाई तान्यो भने पनि हुन्छ, अब मैले अझ राम्रो काम गरेँ भने अझ धेरै मान्छेहरूले मलाई चिन्छ कि भन्ने त्यो भएर चाहिँ म चाहिँ यसमा कन्टिन्युटली लागेँ म।
ए उसो भए नामले तान्यो, अब त दामले पनि तान्न थाल्यो होला होइन?
हजुर, म त दाम भन्दा नि अझ नाम नै लाई मान्छु धेरै।
ए हजुर, अझै नामलाई नै प्राथमिकता दिनुहुन्छ।
हजुर, दाम पनि चाहिन्छ, तर स्पेसली अझ दामभन्दा पनि मलाई चाहिँ नाममा बढी फोकस भएको कि भिन्तुना जोशीको काम राम्रो छ, उसले राम्रो अभिनय गर्छ, राम्रो काम गर्छ भन्ने सुन्न पाओस् जस्तो लाग्छ।
साह्रै कुटनीतिक जवाफ दिनुभयो, नाम ठुलो भएपछि त दाम त अटोमेटिक तानिहाल्छ नि होइन?
अटोमेटिकली आउँछ, कुटनीतिक त नभनौँ त्यो अभियसली हुने चिज नै हो, प्र्याक्टिकली चिज नै हो त्यो।
किनभने दामको पछि लाग्नु परेन नि त कला क्षेत्रमा, नाम भइसकेपछि काम पाइसकेपछि त दाम आइहाल्ला होइन?
दामको पछि लाग्ने हो भने त कति जस्तो पाए त्यस्तै मुभीहरूमा पनि अफर आउँदाखेरि म खेल्थेँ होला होइन, दामकै लागि काम गरेको हो भने। तर दामकै लागि चाहिँ काम गरेको होइन।
तर दामको पछि लाग्दाखेरि जस्तो चलचित्र खेल्दा पनि नाम बन्दैन, नाम नबनेपछि फेरि दाममा पनि घाटा लाग्छ होइन?
हजुर हजुर, त्यही हो।
अब के गर्दै हुनुहुन्छ आगामी दिनहरूमा, योजना के छ, कस्ता चलचित्रहरू खेल्दै हुनुहुन्छ?
अहिले भर्खरै मेरो नेवारी मुभी स्वेनगु, त्यसको मिनिङ चाहिँ 3 स्टार हो, त्यो मुभीको सुटिङ सकाएको छु। अनि त्यसै गरेर अब यो हाम्रो नेवा जागरण मञ्च भनेर छ एउटा संस्था, नेवारी मुभीको कमिटी छ, त्यसमा चाहिँ अब यही पुस 9 गते हाम्रो नेवा म्युजिकल नाइट भन्ने प्रोग्राम पनि हुँदैछ। त्यही कार्यक्रमको लागि डान्स प्र्याक्टिसहरू भइरहेको छ। अनि यही भ्रम मुभीको लागि चाहिँ अहिले प्रमोसनको लागि यताउति दौडधुप भइरहेको छ, त्यसैमा बिजी छु।
भ्रम मुभीबाट आशा गर्नुभएको छ होला धेरै नै।
आशा त गरेकी छु। जस्तै अब मेरो धेरै नेवारी मुभीहरू मन पराइदिनु भएको छ दर्शकहरूले, अब मेरो यो नेपाली मुभी भ्रम पनि मन पराइदिनुहुन्छ भनेर चाहिँ पुरा आश लिएकी छु।
त्यो निर्माण भइसकेपछि त्यो सबै चाहिँ एडिटिङहरू सबै भइसकेपछि हेर्नु भएको छ त्यो चलचित्र आफैले?
हेरेँ,
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नै छु, किनभने यसमा धेरै नै मेहनत गरेको छु हामीहरू सबैले। त्यही भएर
अब अहिले पछिल्लो समयमा हेर्ने हो भने धेरै नायिकाहरू आउनु भएको छ होइन। पहिले एक किसिमका चाहिँ स्थापित नायिकाहरू हुनुहुन्थ्यो, करिश्मा, पृष्टि, गौरी मल्ल। अहिले पछिल्लो समयमा पनि धेरै नायिकाहरू हुनुहुन्छ, ऋचा शर्मा, केकी अधिकारी होइन, नम्रता श्रेष्ठ लगायतका धेरै नायिकाहरू हुनुहुन्छ। धेरैको आकर्षण पनि छ, अहिले पढे लेखेकाहरू पनि आउनु भएको छ।
हजुर,
प्रतिस्पर्धा कस्तो जस्तो लाग्छ? आफूले तयारी गर्नुपर्ने कतिको चुनौती महसुस गर्नुभएको छ?
म त कम्पिटिसनको भावना कहिले पनि राख्दिनँ, तर हुनुपर्छ हो, काम राम्रो गर्नुपर्छ भन्ने एउटा इगो चाहिँ हुनुपर्छ होइन, राम्रो चिजमा चाहिँ इगो पनि राख्नुपर्छ। कम्पिटिसनको भावना चाहिँ म राख्दिनँ। म चाहिँ जस्तो राम्रो कामहरू छ त्यो कामलाई गर्दै गएपछि अटोमेटिकली माथि हाईमा आउँछ भन्ने सोच राख्छु।
त्यो भिडमा अथवा त्यो समूहमा आफ्नो ठाउँ त बनाउनु पर्यो नि त होइन?
त्यो ठाउँ मैले बनाइसकेँ, किनभने नेवारी मैले नेपालीमा त्यति गर्न सकिनँ होला, किनभने मैले थोरै मुभी गरेको छु, तर नेवारी समुदायमा चाहिँ मैले मेरो आफ्नो स्ट्यान्ड चाहिँ क्रिएट गरिसकेको छु र त्यो मेरो आफ्नो मेहनतले गरेको छु मैले।
नेवारी चलचित्रमा त अग्रपङ्क्तिमै हुनुहुन्छ होइन? अब त्यही अनुसारको सफलता फेरि नेपाली चलचित्रमा पनि पाउनका लागि भन्न खोजेको मैले चाहिँ
ए अभियसली गर्छु, यदि अब राम्रो राम्रो मुभीहरू छ भने म जसरी नेवारी मुभीलाई मैले यस्तो मेहनत गरेर काम गरेँ, नेपाली मुभीमा पनि यसरी नै मेहनत गरेर काम गरेर अभियसली म त्यो ठाउँ पनि पाउन चाहन्छु।
हाम्रो तर्फबाट शुभकामना छ यहाँलाई, सफलता प्राप्त होस्।
धन्यवाद। Thank you so much.
यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नायिका भिन्तुना जोशी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।